Second semester production and operation management. यो पिओएम को एउटा सबैभन्दा सहज च्याप्टर र सबैभन्दा महत्त्वपूर्ण च्याप्टर छ असाइनमेन्ट प्रब्लम। यो असाइनमेन्ट प्रब्लमको हिजो हामीले पछिल्लो 16-17 मिनटमा केही अलिकति कुरा गरेको छौँ। हिजो गरेको कुरालाई एकपटक सरसर्ती हामी रिभाइज गर्छौँ। असाइनमेन्ट प्रब्लममा हामीले के बुझ्ने हो भने हामीसँग डिफ्रेन्ट जब र डिफ्रेन्ट वर्कर हुन्छ। डिफ्रेन्ट वर्करलाई डिफ्रेन्ट जब असाइन गर्दाखेरि कुन वर्करलाई कुन जब असाइन गर्ने त, कुन वर्करलाई कुन जब दिने त भनेर हामीले यो प्रब्लम सल्भ गर्ने या चाहिँ फाइन्ड आउट गर्ने, कुन कामदारलाई कुन काम दिने भनेर रिकग्नाइज गर्ने काम चाहिँ यो असाइनमेन्ट प्रब्लम अन्तर्गत गर्ने हो। असाइनमेन्ट प्रब्लममा मेन एउटा बुझ्नुपर्ने कुरा भनेको ब्यालेन्स असाइनमेन्ट प्रब्लम र अनब्यालेन्स असाइनमेन्ट प्रब्लम के हो बुझ्नुपर्छ। ब्यालेन्स असाइनमेन्ट प्रब्लम भनेको नम्बर अफ वर्कर र नम्बर अफ वर्क बराबर भएको अवस्था। नम्बर अफ वर्करलाई हामीले चाहिँ एजेन्ट भन्नु पनि सक्छौँ। Number of agent and number of task, task means work. Number of work र नम्बर अफ वर्कर बराबर भएको अवस्था ब्यालेन्स असाइनमेन्ट प्रब्लम हो भने अनब्यालेन्स भनेको number of worker र agent are not equal to number of work। यस्तो प्रब्लम छ भने यसलाई हामीले अनब्यालेन्स प्रब्लम भन्छौँ। र हामीले असाइनमेन्ट प्रब्लम सल्भ गर्दाखेरि यदि क्वेसनमा अनब्यालेन्स प्रब्लम छ भने त्यसलाई ब्यालेन्स प्रब्लममा हामीले कन्भर्ट गरेर त्यसपछि मात्रै सल्भ गर्नुपर्छ। त्यसको लागि डमी कोलुम र डमी रो चाहिँ हामीले एड गर्छौँ। यो डमीको कुरा म अहिले बुझाइहाल्छु, जतिले हिजो जोइन हुनुभएको छ बुझ्नुभएको छ। एन्ड अलिकति कुरा गर्दा यो हामीले असाइनमेन्ट प्रब्लम सल्भ गर्ने एउटा मेथड भनेको हङ्गेरियन मेथड हो, हङ्गेरियन मोडल भन्न पनि सक्छौँ। यो हङ्गेरियन मोडलको, हङ्गेरियन मेथडको बारेमा मैले हिजो चर्चा गरिसकेको छु। डी कोनिगाले यसलाई चाहिँ प्रतिपादन गर्नुभएको हो। सुरुमा चाहिँ यो मेथड, यो मोडललाई इस्टाब्लिस गर्नुभयो। यद्यपि पछि गएर हारोल्डले चाहिँ 1955मा यसमा चाहिँ उहाँले यो हङ्गेरियन म्याथमेटिसियनले प्रतिपादन गर्नुभयो। यसलाई चाहिँ मूर्त प्रारूप दिनुभएको हुनाले यसको नाम चाहिँ हङ्गेरियन मोडल राखिएको हो। यसपछि अरू कुरा गर्दै गर्दा यो हङ्गेरियन मेथडको हामीले हङ्गेरियन मोडलबाट, हङ्गेरियन मेथडबाट चाहिँ असाइनमेन्ट प्रब्लम सल्भ गर्दाखेरि कसरी चाहिँ सल्भ गर्छौँ भन्ने कुराको लागि यहाँनिर स्टेप्सहरू छ। अब यो स्टेपहरूमा चाहिँ तपाईँले यहाँनिर जस्तो जुन जुन स्टेपहरू छ नि, यो फाइल मैले यहाँनिर जे देखाएको छु यसैको तपाईँले प्रिन्ट गर्न मिल्ने गरी हामीले चाहिँ तपाईँलाई मोबाइल एपमा राखिदिएको छौँ हिजोको भिडियोको डिस्क्रिप्सनमा, त्यसै गरी तपाईँलाई टेलिग्राम च्यानलमा, त्यसै गरी तपाईँको मेसेन्जर ग्रुपमा यो फाइल आइसकेको छ। आफूले प्रिन्ट गर्न मिल्ने गरी त्यो फाइलको एक्सेस तपाईँले पाउनुहोस् र यो नोट किपिङ गरिहाल्नुहोस् प्लिज। यो नोट किपिङ तपाईँले गर्ने हो, नोट किपिङ मैले गरेर तपाईँले काम हुनेवाला छैन। मैले त टाइप नै गरेर राखेको छु। तपाईँले आफूले यो हातले, आफ्नो हातले आफ्नो कपीमा हातको र कपीको चाहिँ मिलन गराउनु होला। त्यसो गर्यो भने ब्रेनले क्याप्चर गर्छ र भोलि हिसाब गर्दै गर्दा इक्जामिनेसनसम्म चाहिँ काम लाग्छ। त्यसभन्दा पछि काम लाग्ने नलाग्ने त्यो तपाईँ स्वयंले विचार गर्नुहोस् है। ल यसरी चाहिँ हामीले यो जुन हङ्गेरियन मेथडको स्टेप्सहरू थाहा पाउनु पर्ने हुन्छ। अब यहाँनिर अहिले मैले भनेर बुझिँदैन, एउटा हिसाब गर्दै गर्दा कुरा बुझ्छौँ। किनभने कुनै कुरा कस्तो हुन्छ भने बाइक चलाउने बेला जानु अनि अगाडि मान्छे आयो भने यति डिग्रीमा यसरी मोड्नु, त्यसपछि चाहिँ ब्रेक यसरी हान्नु भन्नुभन्दा ठ्याक्क बाइक हातमा राखिदियो भने र जाऊ अगाडि अनि जहाँ रोक्नुपर्छ, ए रोक्ने ठाउँमा यो गर, डग्राउने ठाउँमा यो गर, या चाहिँ गाडी यो भन्यो भने बढी छिटो बुझिएला, प्र्याक्टिकल्ली चाहिँ छिटो बुझिन्छ। सो मैले एउटा चाहिँ हिसाब नै प्रब्लम नै देखाएर त्यसलाई नै सल्भ गरेर बुझाउँछु र त्यसपछि अनि पछाडि यस्तो थियो है भनेर यता आएर पनि मैले भन्छु, त्यो चाहिँ चिन्ता नगर्नु होला फेरि। ल अब चाहिँ जाउँ, केमा जाउँ भने हाम्रो मिनिमाइजेसन र म्याक्सिमाइजेसन प्रब्लम्स हुन्छ, यो चाहिँ बुझ्नुपर्छ। असाइनमेन्ट प्रब्लममा मैले पहिल्यै भनिसकेको छु, हाम्रो फर्मको, हाम्रो बिजनेसको, हाम्रो चाहिँ अर्गनाइजेसनको के हुन्छ भने टाइममा जोइन हुनुहोस्, टाइममा जोइन हुनुहोस् है, टाइममा जोइन हुनुहोस् है। क्लास टाइम अघिल्लै दिन भोलि यति बजेबाट क्लास हुन्छ भनिएको हुन्छ, सो त्यो टाइम हेरेर जोइन हुनुहोस्। ल अब त्यसपछि के कुरा छ भने असाइनमेन्ट प्रब्लम्समा दुईवटा अब्जेक्टिभ्स हुन्छ। एउटा अब्जेक्टिभ्स भनेको केही म्याक्सिमाइजेसन गर्नु। के म्याक्सिमाइजेसन गर्नुपर्छ भन्दा फर्मलाई, अर्गनाइजेसनलाई, कम्पनीलाई चाहिँ म्याक्सिमाइज गर्नु भनेको प्रफिट म्याक्सिमाइज हो र के चाहिँ मिनिमाइज गर्ने हो भन्दाखेरि कस्ट मिनिमाइज गर्ने हो। मेन कुरा नाफा जति भयो धेरै भएको राम्रो र लागत चाहिँ जति भयो कम भएको राम्रो हुन्छ। अब यहाँनिर हेर्नुहोस् है, यो म्याक्सिमाइजेसन प्रब्लम्समा चाहिँ हाम्रो अब्जेक्टिभ के हुन्छ भने टोटल कस्ट चाहिँ म्याक्सिमम गर्ने अब्जेक्टिभ्स हुन्छ। कसरी सल्भ गरिन्छ भन्दा हङ्गेरियन मेथडको थ्रुबाट सल्भ गरिन्छ। अब म्याक्सिमा यो चाहिँ मिनिमम गर्नको लागि है, मिनिमाइजेसनमा कस्ट मिनिमाइजेसन गर्ने हो।
हङ्गेरियन मेथडबाट सल्भ गरेर हामीले कस्ट मिनिमाइज गर्दाखेरि कुन वर्करलाई कुन जब दिने त, यो वर्करलाई त्यो जब दिँदाखेरि या यो जबलाई त्यो वर्कर, यो जब यो वर्करद्वारा गराउँदाखेरि हाम्रो कस्ट मिनिमाइज हुन्छ भनेर निकाल्ने हो। कस्ट मिनिमाइज पनि हुनसक्छ, कहिलेकाहीँ टाइम मिनिमाइज गर्ने कुरा पनि हुन्छ। जस्तो हामीलाई समय लाग्ने कुरा छ नि, जसले चाहिँ छिटो समयमा छोटो समयमा काम गर्छ, छोटो समयमा काम गर्यो भने कस्ट मिनिमाइज भइहाल्छ, बुझ्नुहुन्छ? छिटो समयमा काम गर्यो भने कस्ट मिनिमाइज हुन्छ कि हुँदैन? एउटा मेसिन छ, त्यो मेसिनले 5 मिनटमा एउटा काम गर्छ भने 3 मिनटमा एउटा काम अर्को मेसिनले गर्छ भने के हुन्छ त? कस्ट मिनिमाइज हुन्छ। त्यसै गरी इफोर्ट पनि कम इफोर्ट लाग्नु, कम इफोर्ट लागेर त्यो काम सम्पन्न हुनु पनि हाम्रो मिनिमाइजेसन अन्तर्गत पर्छ। फेरि इफोर्टलाई चाहिँ नबुझ्ने कि हामीले हाई इफोर्ट लगाउनुपर्छ भन्ने कुरा होइन। मानौ म अहिले जुन इफोर्टको साथमा बोलिरहेको छु, अझै पनि म अल्छीमा या अलिकति मैले जुन इफोर्ट लगाइरहेको छु यसमा अलिकति कम इफोर्ट लगाएर पनि यही पर्फर्मेन्स हुन्छ भने कम इफोर्ट लगाएर यो पर्फर्मेन्स गरेको बेटर हो। तर इफोर्ट जति भयो कम लगाउन सक्नु त राम्रो कुरा हो नि। आउटपुट सेम र इफोर्ट कममा आउटपुट सेम हुन सक्नु त राम्रो कुरा हो। यिनी कुराहरू अब तपाईँले कस्ट मात्रै नभएर टाइम, इफोर्ट यिनी कुराहरू देख्नुहुन्छ भने पनि यो चाहिँ हाम्रो मिनिमाइजेसन प्रब्लम्स हो भनेर बुझ्नु होला। त्यसै गरी म्याक्सिमाइजेसन प्रब्लममा के हुन्छ भने म्याक्सिमाइजेसन म्याक्सिमम हुनु भनेको प्रोफिट हो, म्याक्सिमम हुनु। अब यसमा रेटिङ म्याक्सिमाइजेसन हुन पनि सक्छ, आउटपुट पनि जति सक्यो धेरै धेरै आउटपुट भएको राम्रो हुन्छ, पे अफ, टर्नओभर, इफिसियन्सी यिनी कुराहरू चाहिँ म्याक्सिमम भएको राम्रो हुन्छ। त्यो भएर म्याक्सिमाइजेसन र मिनिमाइजेसनको कुरा गर्दै गर्दा तपाईँले हार्दिकताको साथमा मैले अनुरोध गरेँ, यिनी कुराहरू देखेपछि एउटा तपाईँले घोक्नुपर्छ, एउटा तपाईँले जान्नुपर्छ, यो तपाईँले सिक्नुपर्छ, यो तपाईँले कण्ठ गर्नुपर्छ, यो तपाईँले याद गर्नुपर्छ। यो चाहिँ profit, rating, output, pay off, turnover, efficiency यिनी कुराहरू आउँछ, म्याक्सिमाइजेसन प्रब्लम हो होइन। कस्ट, टाइम, इफोर्ट आउँछ, मिनिमाइजेसन प्रब्लम हो। र अर्को कुरा, जहाँ म्याक्सिमाइजेसन प्रब्लम छ, म्याक्सिमाइजेसन प्रब्लम छ भने हामीले एट फर्स्टमा त्यसलाई मिनिमाइजेसन प्रब्लममा कन्भर्ट गर्नुपर्छ। कसरी हेर्नुहोस् है, म्याक्सिमाइजेसन प्रब्लम छ भने त्यसलाई मिनिमाइजेसन प्रब्लममा कन्भर्ट गर्नुपर्छ। हाउ, यो कुरा फेरि म क्यालकुलेसनको पार्टमै भन्छु, तर अहिले थोरै कुरा के भन्छु भने हाम्रो जुन कस्ट म्याट्रिक्स छ, हाम्रो जुन म्याट्रिक्स छ, म्याट्रिक्सभित्रको एलिमेन्टहरूलाई हामीले कस्ट भन्छौँ। त्यो हरेक इच एन्ड एभ्री कस्टहरूमध्ये सबैभन्दा है त्यहाँनिर जुन हाम्रो यो अहिले एउटा म हिसाब देखाउँला अनि कस्ट कहाँको कुरा हो त्यो पनि म बुझाउँछु। त्यहाँभित्र मध्येको सबैभन्दा लार्जेस्ट एलिमेन्ट जुन छ, त्यो लार्जेस्ट एलिमेन्ट जुन छ नि त्यसबाट त्यहाँभित्र भएको हरेक सेलमा, त्यो म्याट्रिक्सभित्र भएको हरेक सेलहरू घटाउने। हरेक सेल मिन्स जस्तो यो म्याट्रिक्स हो, अब यहाँनिर यो 8 6 4 2 4 6 3 8 5 छ नि, यो भित्र मध्येको सबैभन्दा ठुलो भनेको यहाँनिर हेर्दा 8 छ। यदि यो म्याक्सिमाइजेसन प्रब्लम छ भने एट फर्स्ट मिनिमाइजेसन प्रब्लममा हामीले कन्भर्ट गर्दाखेरि यो ठुलो लार्जेस्ट 8 हो भने यो 8बाट हरेक कुरा घटाउने, यो 8बाट 8 घटाउने यहाँनिर राख्ने, यो 8बाट 6 घटाउने यहाँनिर राख्ने, त्यसै गरी यो 8बाट 4 घटाउने यहाँनिर राख्ने, यो 8बाट 2 घटाउने यहाँनिर राख्ने, यस्तो काम गर्छौँ। त्यही कुरालाई यहाँनिर भनिएको छ convert the problem into the minimization problem by subtracting all element from the largest element in the matrix. म्याट्रिक्सको सबैभन्दा ठुलो एलिमेन्टबाट चाहिँ हामीले हरेक एलिमेन्टहरू घटाउँछौँ, त्यसपछि चाहिँ हङ्गेरियन मेथड अप्लाई गर्छौँ। यो कुरा बुझ्दैन होला। त्यसपछि अब यहाँनिर प्रोफिटको कुरा भयो। अब ब्यालेन्स र अनब्यालेन्स असाइनमेन्ट प्रब्लम्सको कुरा पनि मैले अघिल्लो क्लासमा गरेको छु। हाम्रो number of worker and number of work बराबर छ भने ब्यालेन्स प्रब्लम हो, number of worker and number of work बराबर छैन भने अनब्यालेन्स प्रब्लम हो। उदाहरणको लागि यहाँनिर 3वटा वर्कर छ, 3वटा काम छ। Number of worker 3, number of work 3, 3 equal to 3, साँचो कुरा हो, सत्य कुरा हो। त्यस कारणले यो चाहिँ के हो त ब्यालेन्स प्रब्लम हो। यदि यहाँनिर चाहिँ जब 4 भएको भए है, अहिले छैन मानौ न, यदि यहाँनिर जब 4 भएको भए है, यहाँनिर चाहिँ जब 4 भएको भए के हुन्थ्यो त, नम्बर अफ जब 4 छ, नम्बर अफ वर्कर चाहिँ 3 छ, यो चाहिँ हाम्रो ब्यालेन्स प्रब्लम हुन्थेन। यो चाहिँ के प्रब्लम हुन्थ्यो त, अनब्यालेन्स प्रब्लम हुन्थ्यो है। ल ध्यान दिनुहोस्, यति कुरा हो। यति कुरा बुझिसकेपछि गजबै भइहाल्छ। ल ब्यालेन्स र अनब्यालेन्सको कुरा यस्तो भयो। र जुन अनब्यालेन्स प्रब्लम छ है, अनब्यालेन्स प्रब्लम छ, अनब्यालेन्स प्रब्लमलाई हामीले ब्यालेन्स प्रब्लम नगराएसम्म हामीले सल्भ गर्न सक्दैनौँ। अनब्यालेन्स प्रब्लमलाई ब्यालेन्स प्रब्लम गराउनको लागि के गर्नुपर्छ त भन्दा डमी रो र डमी चाहिँ कोलुम सेटअप गर्नुपर्छ। डमी रो र डमी कोलुम चाहिँ कसरी सेटअप गर्ने यो कुरा पनि महत्त्वपूर्ण हो। कसरी सेटअप गर्ने भने dummy row and dummy column setup गर्नको निमित्त हामीले चाहिँ जुन जस्तो अघिको मैले इक्जाम्पलमा यहाँनिर यदि जब 4वटा थियो, वर्कर चाहिँ 3वटा थियो भने एउटा वर्कर थप्नु पर्यो।
त्यो वर्कर खासमा एक्जिस्ट गर्दैन, तर हामीले हिसाब गर्नको लागि हङ्गेरियन मोडेल अनुसार हिसाब गर्नको लागि number of row and number of column बराबर नभएसम्म हिसाब गर्न सक्दैनौँ। त्यस कारणले के गर्छौँ त, एउटा एक्जिस्ट खासमा छैन, त्यसको लागि लागत पनि लाग्दैन, त्यसलाई काम पनि गर्दैन, तर देखाउनको निम्ति मात्रै हामीले के गर्छौँ त, त्यो यहाँनिर वर्क चाहिँ अब वर्कर चाहिँ 4 भनेर एउटा राख्छौँ, त्यति कुरा हो है। त्यसपछि जसको लागि यहाँनिर यो कस्ट छ नि, यो के हो भने वर्कर पहिलो वर्करले पहिलो जब गर्दाखेरि 8 रुपियाँ कस्ट लाग्छ भने वर्कर 4 हुन्छ, वर्कर 4 हुन्छ, पहिलो जब गर्दा कति कस्ट लाग्छ भने हामीले एक्जिस्ट नै नगर्नेलाई कति पैसा दिने, 0 रुपियाँ दिने, त्यो एक्जिस्ट नै गर्दैन भनेपछि 0 कुरा हुन्थ्यो। त्यो कुरा तपाईँले बुझ्नुहुनेछ हो, यति कुरा हो। ल अब चाहिँ यो कुरा थियो। अब इक्जाम्पल हेर्छौँ एउटा, एकदमै ध्यान दिनुहोस्, एउटा इक्जाम्पल हेर्छौँ है। ल यो यसलाई इक्जाम्पलको रूपमा हेर्ने र प्लिज तपाईँले के गर्ने भने मैले तपाईँले अघिल्लो क्लासमा पनि भनेको छु, मैले अहिले यो जुन यो कलरको कुरा छ नि, ब्याकग्राउन्डमा यो कलरको अहिले देखिरहेछ नि, यो चाहिँ फर्स्ट जुन कन्सेप्चुअल क्लास छ यसमा अहिले टिप्न नलाग्नु होला। यो क्लास सकिसकेपछि फेरि तपाईँले यसलाई वर्क गर्नै पर्छ, किनभने नत्र इफेक्टिभ हुँदैन। यो अहिले सुन्ने बुझ्ने पछि टिप्ने नोट किपिङ गर्ने, त्यो गरियो भने पार लागिन्छ, होइन भने जेपी चाहिँ हुन्छ, अरू प्रगति चाहिँ हुँदैन। जस्ट पास चाहिँ भइएला, या चाहिँ त्यो बी प्लस बीसम्म आउला, ए प्लस ए प्लस भएन, ए माइनस ए त्यतातिर गइँदैन। सो त्यति काम चाहिँ तपाईँले गर्नु पर्यो है। यो फाइल तपाईँसँग हुन्छ, आफूले टिप्नै पर्छ। जबसम्म कलम र आफ्नो कपीको भेट प्रेम गराइँदैन हाम्रो ब्रेनले केही गर्नेवाला छैन, त्यसकारण त्यो काम तपाईँले गर्ने हो। अब एउटा इक्जाम्पल छ, ल हेर्नुहोस् एउटा इक्जाम्पल, यो चाहिँ मिनिमाइजेसन इक्जाम्पल प्रब्लम्सको इक्जाम्पल हो, एकदमै ध्यान दिनुहोस् र यहाँनिर अहिले के भन्छु मैले बुझ्ने प्रयास गर्नुहोस् र बुझ्नुहोस्, प्रयास मात्रै गर्ने भन्दा पनि बुझिहाल्ने। अब यहाँनिर हेर्नुहोस् है, suppose we have 3 worker and 3 job, हामीसँग 3वटा वर्कर हुनुहुन्छ र 3वटा जब छ, 3 worker and 3 job with the cost matrix as follows भनेको छ। With the cost matrix, cost के कुरा हो अब यहाँनिर बुझ्छौँ। कस्ट चाहिँ कस्तो कुरा रहेछ, यो कस्ट भनेको यहाँनिर जुन मैले अहिले येलोले यहाँनिर बोल्ड गरेँ या चाहिँ मैले यहाँनिर यो गरेँ नि, हो यो पार्ट चाहिँ यो भित्रको जे एलिमेन्टहरू छ यो चाहिँ कस्ट हो। बुझ्नुहोस् है, एकदमै बुझ्नुहोस् है, यो कुराहरू कस्ट हो। यो 8 पनि कस्ट हो, यो 8 पनि कस्ट हो, यो 6 पनि कस्ट हो, यो 4 पनि कस्ट हो। अब यहाँनिर वर्कर 1 ले जब 1 गर्दाखेरि 8 रुपियाँ लाग्छ, वर्कर 2 ले जब 2 गर्दा 4 रुपियाँ लाग्छ, वर्कर 3 ले जब 3 गर्दा 5 रुपियाँ लाग्छ। यसै गरी यो भित्रको हरेक कुरा लाग्ने। र हामीले चाहिँ यहाँनिर खास गर्नुपर्ने के हो त, गर्न खोजेको चाहिँ के हो भने यो जुन वर्करहरू हुनुहुन्छ र जबहरू हुनुहुन्छ नि, हरेक वर्करलाई हरेक जब चाहिँ असाइन गर्न खोजेको हो। हामीले वर्कर 1 लाई कुन जब गराउने हो त, हामीले चाहिँ वर्कर 2 लाई कुन जब गराउने हो त, हामीले वर्कर 3 लाई कुन जब गराउने हो त। अब्जेक्टिभ हाम्रो के छ त, हाम्रो अब्जेक्टिभ के छ त, त्यो कुन जब गराउने जस्तो जुन गर्दाखेरि कस्टको कुरा आउँछ, कस्ट म्याट्रिक्स भनेको छ भने के होला, कस्टको कुरा आउँछ भने मिनिमाइजेसन गर्ने होला कि म्याक्सिमाइजेसन गर्ने होला? अनि त म्याम अहिले सेकेन्ड सेमको क्लास चलिरहेछ, भन्नुहोस् त तपाईँले कस्टको कुरा आउँछ भने मिनिमाइजेसन कि म्याक्सिमाइजेसन? तपाईँहरू नबोल्ने मूर्ति भएर बस्ने काम गर्नुहुन्छ भने प्लिज यो अर्थ छैन है, रेकर्डेड हेर्नु होला। तपाईँहरू बोल्नुहोस्, च्याट गर्नुहोस्, तलतिर च्याट अप्सन छ, रेकर्डेड हेर्दा हुन्छ नि बरु, त्यसो त्यो नबोल्ने हो भने के हुन्छ हाम्रो कुराकानी। यदि यहाँनिर कस्ट देखाइरहेछ भने हाम्रो अब्जेक्टिभ के हुन्छ, कस्ट चाहिँ कस्ट मिनिमाइजेसन गर्ने हाम्रो अब्जेक्टिभ हुन्छ, त्यो कुरा बुझ्नु होला। अब चाहिँ यहाँनिर हामीले हङ्गेरियन मोडेल चाहिँ अप्लाई गर्छौँ र हङ्गेरियन मोडेल अप्लाई गर्दा अब यहाँनिर एकदमै ध्यान दिनुहोस्, म एउटा महत्त्वपूर्ण कुरा भन्नेवाला छु है, एकदमै ध्यान दिनुहोस् है। के कुरा हुन्छ भने वर्कर 1 छ नि, वर्कर 1 लाई कुन जब दिने, वर्कर 2 लाई कुन जब दिने, वर्कर 3 लाई कुन जब दिने भन्दा हामीले हाम्रो चाहिँ समस्या त्यो फाइन्ड आउट गर्नुपर्ने कुरा त्यो। तर त्यसको लागि सुरुमा हाम्रो अब्जेक्टिभ के हुन्छ भने एउटा आरसीआरसी रुल्स चाहिँ तपाईँले जान्नुपर्ने हुन्छ, अर्थात् याद गर्नुपर्ने हुन्छ। RCRC, RCRC means at first हामीले रोको तर रोबाट क्यालकुलेट गर्छौँ, त्यसपछि column, again row, again column, जहिलेसम्म चाहिँ हामीलाई चाहिएको कुरा प्राप्त हुँदैन, स्टार्टिङ फ्रम रो एन्ड नेक्स्टमा column, row column row column row column गर्दै हामीले क्यालकुलेट गर्छौँ। अब यहाँनिर सुरुमा हाम्रो अब्जेक्टिभ्स के हुन्छ भने सुरुमा हामीले गर्नुपर्ने कुरा के हो भने हरेक रोमा मिनिमम एउटा जिरो बनाउनु पर्छ। ध्यान दिनुहोस् त के भने मैले, हरेक रोमा मिनिमम एउटा जिरो बनाउनु पर्छ। रो भनेको के हो? एउटा रो, दुईवटा रो, तिनवटा row, first row, second row, third row, तिनवटै रोमा मिनिमम एउटा जिरो बनाउनु पर्छ है। ध्यान दिनुहोस् है, यहाँनिर तपाईँलाई मैले अगाडि यो चाहिँ जुन यहाँनिर छ नि कुराकानी, यहाँनिर हङ्गेरियन मोडेल भनेर यो यहाँनिर जुन देखाइएको छ नि रो रिडक्सन भनेर, रो या डिडक्सन भन्न सक्नुहुन्छ। Subtract the smallest element in each row from every element that of that row भनेको छौँ। यो कुरा के हो अहिले त्यतातिर टेन्सन नलिनु कि, यहाँनिर पहिला बुझ्नु, त्यसपछि त्यो कुरा के हो त म बुझाइहाल्छु नि। ल बुझ्नुभयो के गर्ने त? सुरुमा हरेक रोमा हामीले यो मिनिमम एउटा जिरो गराउनु पर्छ। अब त्यसपछि बल्ल हामीले के गर्छौँ त कोलुमतिर जान्छौँ। त्यसपछि हरेक कोलुममा मिनिमम एउटा जिरो बनाउनु पर्छ। सजिलोसँग नेपालीमा बुझ्नुहोस् है, हरेक रोमा एउटा जिरो र हरेक कोलुममा मिनिमम एउटा जिरो, फेरि म्याक्सिमम जतिवटा हुँदा पनि हुन्छ, एटलिस्ट 1 जिरो गराउनु हाम्रो अब्जेक्टिभ्स हुन्छ। अब यसको आइडिया के हुन्छ, यसको आइडिया के हुन्छ त हेर्नुहोस् है। अब यहाँनिर हरेक रोमा जिरो गराउनको निम्ति यहाँनिर 8 छ, 6 छ, 4 छ। यहाँनिरको सबैभन्दा सानो एलिमेन्ट भनेको 4 हो, पहिलो रोको है। रो र कोलुम चिन्हमा कसैलाई समस्या छ भने यो रो कोलुम बुझ्नुहोस् है, लेख्दा हुन्छ है, रो कोलुम। फेरि अब त्यहीमै गडबड डट कम भयो भने पुरै गडबड भइहाल्छ। त्यो भएर पहिलो रो यो हो भने पहिलो रोमा यहाँनिर जुन फर्स्ट रोको स्मलेस्ट एलिमेन्ट भनेको 4 छ नि, यो 4लाई पहिलो रोको हरेक एलिमेन्टसँग घटाउँछौँ। ध्यान दिनुहोस् त, यो 8बाट 4 घटाउँछौँ, 4 बच्छ। यो 6बाट 4 घटाउँछौँ, 2 बच्छ। यो 4बाट 4 घटाउँछौँ, 0 बच्छ। एकदमै ध्यान दिनुहोस् है, एकदमै ध्यान दिनुहोस्। र मैले के गरेको छु भने अहिले फर्स्ट रोको स्मलेस्ट एलिमेन्ट फर्स्ट रोको हरेक एलिमेन्टबाट घटाएको छु। मैले के गरेँ, फर्स्ट रोको स्मलेस्ट एलिमेन्ट जुन हो यसलाई चाहिँ हरेक फर्स्ट रोको हरेक एलिमेन्टबाट घटाएको छु। अनि त्यो गर्दाखेरि मेरो फर्स्ट रोमा एउटा मिनिमम जिरो आउनुपर्ने हो, आयो, ठिक छ। एउटा एटलिस्ट 1 मिनिमम जिरो आउनुपर्ने हो, त्यो चाहिँ आयो। एटलिस्ट 1 आउँदाखेरि त्यो चाहिँ जिरो आयो, कुरा एक। सिमिलरली कुरा दुई, अब सेकेन्ड रोमा जाउँ। सेकेन्ड रोको स्मलेस्ट एलिमेन्ट 2 छ भने सेकेन्ड रोको इच एलिमेन्टबाट सेकेन्ड रोको स्मलेस्ट एलिमेन्ट घटाउँछौँ। सेकेन्ड रोको सबै एलिमेन्टबाट सबैभन्दा सानो एलिमेन्टबाट घटाउँछौँ। 2बाट 2 घटाउँदा 0, 4बाट 2 घटाउँदा 2, 6बाट 2 घटाउँदा 4 भयो। ल हेर्छौँ अब सेकेन्ड रोमा एटलिस्ट एउटा जिरो भयो, यहाँनिर जिरो आएको छ, ए भयो काम। अब अगेन जान्छौँ रो थर्डमा। रो थर्डको स्मलेस्ट एलिमेन्ट भनेको 3 हो। हरेक एलिमेन्टबाट चाहिँ स्मलेस्ट एलिमेन्ट घटाउँछौँ, 3 घटाउँछौँ हरेकबाट, 3मा 3 0, 8मा 3 5, 5मा 3 2, यस्तो भयो, ठिक छ। यो चाहिँ यो जुन हामीले पहिला चाहिँ रोलाई डिडक्ट गरेको छौँ, रोलाई रिडक्सन गरेर हरेक रोमा एटलिस्ट एउटा जिरो ल्याएको छौँ, एटलिस्ट जिरो ल्याएको छौँ, यसलाई भन्छौँ हामीले रो अपरेसन। के भन्दो रहेछौँ? रो अपरेसन या रो रिडक्सन भन्छौँ। रोलाई घटाउने, रोलाई अपरेसन गर्ने, या चाहिँ हामीले सामान्यतया बुझ्ने कि हरेक रोमा जिरो ल्याउनको लागि केही काम गरिरहेछौँ है। रो अपरेसन भन्दा हुन्छ, अर्को भन्दा हुन्छ, जे भन्दा पनि हुन्छ, तर काम के हो त? हरेक रोमा जिरो आएको छ, आइसक्यो। पहिला एउटा रोको काम भयो। अब जान्छौँ कोलुममा। अब फर्स्ट कोलुममा जाने। अब फर्स्ट कोलुममा हेर्नुहोस् त, कोलुम कुन यो हो। अहिले यहाँनिर 4 छ, यहाँनिर 0 छ, यहाँनिर 0 छ। यो कोलुममा त जिरो, यो मिनिमम एटलिस्ट 1 0 हुनुपर्ने हो, यहाँनिर त दुईवटा जिरो छ, यसमा त केही गर्नु परेन। ध्यान दिनुहोस् है, यसमा केही गर्नु पर्यो त एटलिस्ट एउटा जिरो हुने हो, तर यहाँनिर त के छ त दुईवटा जिरो छ, यसमा केही गर्नु परेन। अब यहाँनिर हेर्नुहोस्, 2 छ, 2 छ, 5 छ, एटलिस्ट एउटा जिरो छैन। सेकेन्ड सेमको क्लास चलिरहेछ, थर्ड सेमको प्लिज तपाईँहरूको क्लास छैन अहिले, टाइम हेरेर जोइन हुनु होला, अहिले सेकेन्ड सेमको क्लास चलिरहेछ। यो हेर्नुहोस् त, जब 2 को छ नि, या तपाईँको कोड हो र तपाईँ सेकेन्ड सेमको हुनुहुन्छ भने फर्स्ट सेमको कोड राखेर जोइन हुनुहोस् है। ल हेर्नुहोस् त, जब 2 छ नि, जब 2 मा अब यहाँनिर त एउटा पनि जिरो छैन, प्रोसेस त फेरि सेम हो। एक यो मध्येको सबैभन्दा सानो एलिमेन्ट जुन 2 2 5 छ नि, यो 2 2 5 मध्येको सबैभन्दा सानो एलिमेन्ट 2 हो। यो 2 लाई हामीले तिनवटैबाट घटाउने, 2 लाई 2 बाट घटाउँदा 0, 2 लाई 2 बाट घटाउँदा 0, 2 लाई 5 बाट घटाउँदा 3, यो काम भयो। र यहाँनिर एटलिस्ट एउटा जिरो हुने ठाउँमा 0 छ, 4 छ, 2 छ, एटलिस्ट 0 छँदैछ। ल यसरी चाहिँ हामीले दोस्रोमा कोलुम अपरेसन गऱ्यौँ। एउटै टेबलमा गजङ गुजुङ डट कम गर्ने होइन, अहिले मैले फेयरली तपाईँले गरेर देखाउँछु, अहिले यहाँनिर बुझाएको मात्रै है। त्यसपछि हाम्रो के भयो त, अब हरेक कोलुममा पनि जिरो छ, हरेक रोमा पनि जिरो छ। ल अब हेर्नुहोस् त, नपत्याए हेर्नुहोस् है, हरेक कोलुममा पनि जिरो छ, हरेक रोमा पनि जिरो छ। ल हेर्नुहोस् त, अब हेर्नुहोस् हरेक पहिला रो हेर्ने, 4 0 0, दुईवटा जेरो छ पहिलो रोमा, दोस्रो रोमा पनि दुईवटा जेरो, तेस्रो रोमा एउटा जेरो, मिनिमम एउटा जेरो हुनुपर्ने हो। कोलुममा हेर्छौँ, पहिलो कोलुममा दुईटा जेरो, दोस्रो कोलुममा दुईटा जेरो, तेस्रो कोलुममा एउटा जेरो। हरेक रोसँग हाम्रो के छ त? हरेक रोमा एउटा जेरो, हरेक कोलुममा एउटा जेरो भयो, एटलिस्ट मिनिमम एउटा जेरो भयो। यो काम गर्यो भने हाम्रो row operation and column operation सकिन्छ। ठिक छ, सकियो। यसपछि हामीले गर्छौँ अप्टिमालिटी टेस्ट। अप्टिमालिटी टेस्टमा अब चाहिँ यो हामीले यसपछि केही काम गर्छौँ, अप्टिमल असाइनमेन्ट गर्छौँ। हामीले अब यसपछि चाहिँ वर्कर वानलाई कुन जब लगाउने, वर्कर टूलाई कुन जब लगाउने, वर्कर थ्रीलाई कुन जब लगाउने भनेर टेस्ट गर्छौँ। त्यसको लागि हामीले लाइनिङको काम गर्छौँ, लाइन दिने काम गर्छौँ। त्यो काम कसरी गर्छौँ त्यसमा अहिले जाउँला। एट फर्स्टमा मैले अहिले भनेको यसलाई फर्स्टमा स्टेप वानमा रो अपरेसन, स्टेप टूमा कोलुम अपरेसन, या त्यसभन्दा पनि स्टेप वान स्टेप टूलाई चाहिँ अलिकति त्यहाँनिर फर्स्टमा चाहिँ कस्ट म्याट्रिक्सलाई लेख्ने, त्यसलाई स्टेप वान भन्न पनि सक्छौँ। जे होस् यतिसम्मको कुराहरू अब मैले गर्दै गर्दा तपाईँले बुझ्नुहुन्छ। अब मैले यहाँनिर त्यो कुरा गरेँ भने तपाईँले अब बुझ्नुहुन्छ? यस नो, बुझ्नुहुन्छ कि बुझ्नु हुँदैन? प्लिज तपाईँलाई सोधिरहेको के तपाईँले बुझ्नुहुन्छ? अहिले मैले भनेको कुराहरू अब मैले यसो गर्छु भन्दै गर्दा तपाईँले बुझ्नुहुन्छ? ल अब ध्यान दिनुहोस्, यदि बुझ्नुहुन्छ भने अब के गर्ने भने यसलाई Hungarian model, Hungarian method use गर्ने। फर्स्टमा चाहिँ रो रिडक्सन गर्छौँ। के कसरी त? Smallest element from each row, हरेक रोको स्मलेस्ट एलिमेन्ट चाहिँ त्यही रोमा घटाउने। त्यसै गरी कोलुम रिडक्सन गर्छौँ, जसरी रोको घटायौँ त्यसै गरी smallest element from each row घटाउने। र त्यसपछि हामीले के गर्छौँ भने जिरोलाई कभर गरेर एडजस्ट गर्छौँ। यो कुरा अहिले मैले तपाईँलाई पछाडि देखाउँछु। र म्याक्सिमाइजेसनको इक्जाम्पलमा चाहिँ यो मिनिमाइजेसनको म्याक्सिमाइजेसनमा चाहिँ यदि यहाँनिर अब प्रोफिट म्याक्सिमाइजेसन या चाहिँ अब अरू कुरा आउटपुट या चाहिँ अन्य कुराहरू टर्नओभर या त्यस्तो कुरा केही आउँथ्यो, पे अफ तिनी कुराहरू आउँथ्यो भने हामीले म्याक्सिमाइजेसन प्रब्लम सुन्थ्यौँ। त्यसलाई मिनिमाइजेसन प्रब्लममा हामीले कन्भर्ट गर्नको लागि के गर्थ्यौँ त? हामीले चाहिँ त्यो यो मध्येको सबैभन्दा ठुलो एलिमेन्टबाट हरेक एलिमेन्ट घटाएर मिनिमाइजेसन प्रब्लम बनाउँथ्यौँ। त्यसपछि सेम अहिले जसरी चाहिँ रो रिडक्सन हरेक क्वेसनमा हङ्गेरियन मेथडबाटै हो है त। आइफोन चाहिँ आफ्नो नाम राखौँ, नाम राख्ने काम गरौँ है, आफ्नो ओरिजिनल नाम राखौँ, अरू मेथड होइन, हामीले चाहिँ यहाँनिर गर्ने हङ्गेरियन मेथड हो। ल अब चाहिँ यो क्वेसनलाई सल्भ गर्न जाँदैछौँ है त। अब के गर्छौँ त? यो क्वेसनलाई सल्भ गर्छौँ। कसरी? हङ्गेरियन मेथडबाट। ल हेर्नुहोस् त, अब के गरौँ भने let's solve. अब सल्भ गर्छौँ यो मिनिमाइजेसन प्रब्लमलाई स्टेप बाई स्टेप सल्भ गर्छौँ। कसरी त? हङ्गेरियन मेथड युज गरेर है, हङ्गेरियन मेथड युज गरेर स्टेप बाई स्टेप सल्भ गर्छौँ। प्रब्लम चाहिँ यो समस्या हो है, यो प्रब्लम हो, क्वेसन हो, यो क्वेसन जस्ताको तस्तै यहाँनिर लेखेको हो। अब हामीले सुरुमा स्टेप वानमा के भन्यौँ? रो रिडक्सन। अब मैले अघि तपाईँलाई बुझाइसकेको छु। अब मैले फेरि यहाँनिर हरेक कुरालाई फेरि त्यही कुरालाई 20 पटक भन्नेवाला त छैन। अब तपाईँले अघि यस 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 भनिसक्नुभएको बुझ्नुभयो, यस भन्नुहोस्, वाइएस भन्दा it takes more time. बुझ्नुभयो? नो भन्नुहोस्, त्यसपछि यो कुरा बुझेन भनेर सोध्नुहोस्, यान मात्रै भन्दा हुन्छ, नो भन्नु पनि पर्दैन, सजिलो छ। ल अब हेर्नुहोस् त, अब हेर्दा पहिला चाहिँ फर्स्ट रोको सबैभन्दा सानो एलिमेन्ट 4 हो, यो 4लाई 8 6 र 4बाट घटाउँछौँ, त्यति कुरा हो। कसरी? फर्स्टमा चाहिँ रो रिडक्सन या रो अपरेसन लेख्न सक्नुहुन्छ। यसमा चाहिँ subtract the smallest element in each row, हरेक एलिमेन्टको के अरे हरेक रोको स्मलेस्ट एलिमेन्ट हरेक रोबाट को सबै एलिमेन्टबाट घटाउने, त्यसपछि from the all element of that row भयो नि, बुझ्नुभयो नि। हरेक रोको आफ्नो स्मलेस्ट एलिमेन्ट चाहिँ त्यही रोको हरेक एलिमेन्टबाट घटाउने। उदाहरणको लागि रो वानको लागि हेर्नुहोस् है, रो वानको लागि स्मलेस्ट एलिमेन्ट 4 हो, रो वानको सबैभन्दा सानो 4 हो नि। अब सब्ट्र्याक्सन गरिसकेपछि के के हुन्छ हेर्नुहोस् त। सब्ट्र्याक्सन गरिसकेपछि 8 माइनस 4 गरेर 6 भयो, सरी 8 माइनस 4 गरेर 4 भयो, 6 माइनस 4 गरेर 2 भयो, 4 माइनस 4 गरेर 0 भयो, 4 2 0 भएको हो नि। अघि मैले तपाईँलाई यो कुरा त देखाइसकेको छु होइन, अघि मैले यो कुरा त देखाइसकेको छु नि। सिमिलरली रो सेकेन्डमा स्मलेस्ट एलिमेन्ट 2 हो, स्मलेस्ट एलिमेन्ट 2 हो। अब यसलाई सब्ट्र्याक्सन गरिसकेपछि के हुन्छ भने 2 माइनस 2 गरेर यहाँनिर 0 लेखेँ मैले अघि, 4 माइनस 2 गरेर यहाँनिर 2 लेखेँ, यहाँनिर 6 माइनस 2 गरेर 4 गरेँ, 0 2 4 भयो। अनि अघि 4 2 0 0 2 4 4 यहाँनिर भनेको हो कि होइन, 4 2 0 थियो अघि, 2लाई फेरि हामीले कोलुम अपरेसन गर्दाखेरि 0 भएको हो, अनि 0 2 4 थियो, फेरि यहाँनिर कोलुम अपरेसन गर्दाखेरि 0 भएको हो है, बुझ्नुहोस् है। त्यसै गरी रो थर्डमा पनि सेम कुरा गर्ने होइन, यो त तपाईँलाई बुझाउन खोजिराखेको हो नि।
यसै गरी इक्जाममा गर्नु पर्दैन, 7.5 मार्क्स आउँछ। मैले अर्को हिसाब गर्छु नि इक्जाममा कसरी गर्ने भनेर। यो त तपाईँलाई डिटेलली बुझाउनको लागि कसरी हो भनेको हो। यसै गरी गरे कति राम्रो कति राम्रो। आहा, यसरी चाहिँ समय पुग्दैन फेरि। ल पुग्छ भने त यसो गर्दा त बवालै भयो नि। अब चाहिँ यो रो थर्डमा हेर्नुहोस् त, रो थर्डको स्मलेस्ट एलिमेन्ट चाहिँ 3 हो। हरेकबाट घटाउने, 3बाट 3 घटाउँदा 0, 8बाट 3 घटाउँदा 5, 5बाट 3 घटाउँदा 2, यति कुरा हो। ल अब यसलाई चाहिँ के गर्ने त, फेरि हामीले म्याट्रिक्समा देखाउँछौँ है। यसलाई के गर्छौँ त, म्याट्रिक्समा देखाउँछौँ। ल हेर्नुहोस् त, यसलाई म्याट्रिक्समा देखाउँछौँ। अब ठिक छ नि, देखिरहेछ नि होइन? ल अब हेर्नुहोस् यहाँनिर यो रो रिडक्सन गरिसकेपछिको म्याट्रिक्स यस्तो भयो। कस्तो भयो? वर्कर वानको 4 2 0, 0 2 4, 0 5 2 भयो कि भएन? यही कुरालाई राखेको, ए कोही कुरालाई 4 2 0, 0 2 4, 0 5 2, यसलाई चाहिँ राखेर हामीले यसो काम गऱ्यौँ। ल भन्नुहोस्, यतिसम्म बुझ्नुभयो कि बुझ्नु भएन? फर्स्ट ल ल फास्ट फास्ट फास्ट, तपाईँको 127वटा एस हुनु पर्यो, फर्स्ट 127वटा वाइ हुनु पर्यो। 127 जना हुनुहुन्छ अहिले, 127 Y your S. Fast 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 fast, छिटो। ल ल कुरो भयो। अब चाहिँ हामी सेकेन्ड स्टेपमा जान्छौँ। सेकेन्ड स्टेपमा कोलुम रिडक्सन, यो या चाहिँ कोलुम अपरेसन भन्न सक्छौँ, यसलाई कोलुम अपरेसन भन्दा हुन्छ। अब किन गर्ने भन्ने कुरा हुन्छ है। हाम्रो मेन उद्देश्य सामान्यतया मनमा नै बुझ्ने उद्देश्य भनेको यहाँनिर अहिले पहिलो रोमा पनि 0 भयो, दोस्रो रोमा पनि 0 भयो, तेस्रो रोमा पनि 0 भयो। पहिलो कोलुममा त 0 छ, दोस्रो कोलुममा छैन, तेस्रोमा त छ। र उद्देश्य भनेको हरेक कोलुममा मिनिमम एउटा 0 गराउनु हो। अब कोलुम अपरेसन गर्छौँ, सेम प्रोसेस हो कोलुम अपरेसन गर्नको लागि, केही फरक कुरा हो त होइन। Subtract the smallest element in each column है, हरेक कोलुमको सबैभन्दा सानो एलिमेन्ट घटाउने हो। केबाट घटाउने हो त? All element of that column, त्यही कोलुमको सबै एलिमेन्टबाट। भनेपछि यहाँनिर त स्मलेस्ट एलिमेन्ट कुन छ? यो 4 0 0 मा सबैभन्दा सानो कुन हो? 0 होइन त, 4 0 0 मा सबैभन्दा सानो। अब त्यही 0लाई घटाउने, कि अरू त यहाँनिर सानो कुरा छैन। अब 4 माइनस 0 गर्ने 4 नै हुन्छ, 0 माइनस 0 गर्दा 0, 0 माइनस 0 गर्दा 0, यही 4 0 0 आउने हो। अब यसलाई यहाँनिर यसलाई देखाइरहनु पनि पर्दैन, 0 चाहिँ के देखाउनु, तर देखाउने गरेको पाइन्छ कुन चाहिँ सानो छ भनेर घटाउने त हो नि होइन। अब यो कोलुम 2 मा हेर्नुहोस्, सबैभन्दा सानो 2 छ। अब त्यो 2 चाहिँ यो 2बाट 2 घटाउँदा, 2बाट 2 घटाउँदा 0, अर्को 2बाट 2 घटाउँदा पनि 0, 5बाट 2 घटाउँदा 3, 0 0 3 हुने हो है। त्यसै गरी कोलुम 3 मा सबैभन्दा सानो 0 छ, 0बाट 0, 4बाट 0, 2बाट 0 गराउँदा फर्स्ट रोमा 4 0 0, सेकेन्ड रोमा 0 0 3, थर्ड रोमा 0 4 2 चाहिँ हाम्रो के भयो, सरी कोलुममा चाहिँ यो कोलुममा फर्स्ट कोलुममा 4 0 0, सेकेन्ड कोलुममा 0 0 3, थर्ड कोलुममा 0 4 2 चाहिँ हाम्रो के भयो त, यो न्यू म्याट्रिक्स बन्यो। अब हेर्नुहोस् न्यू म्याट्रिक्स यस्तो बन्यो। यो न्यू म्याट्रिक्स यो बन्यो भने अब चाहिँ यहाँनिर हेर्नुहोस् त, the matrix after column reduction yeah after column operation, column operation गरिसकेपछिको matrix चाहिँ 4 0 0 4 0 0 है, 4 0 0 0 0 3 0 0 3 0 4 2 0 4 2। तपाईँहरूमध्ये केही थर्ड सेमको हुनुहुन्छ? थर्ड सेमको क्लास होइन है, थर्ड सेमको क्लास फ्रम 9 to 10:30। ल हो न्यू म्याट्रिक्सबाट। अनि अर्को कुरा, हामी चाहिँ सिँढी चढ्छौँ, यस मन्दिर जाँदै गर्दा, मस्जिद जाँदै गर्दा, चर्च जाँदै गर्दा, जहाँ जाँदै गर्दा यदि सिँढी छ भने या घरमा जाँदै गर्दा एक सिँढी मात्रै जान्छौँ, त्यसपछि फेरि हामीले त्यसभन्दा अगाडि त्यसपछि त्यहाँबाट अगाडि जाने हो, फेरि ब्याक भएर फेरि बुरुक्क उफ्रेर जाने गर्दैनौँ। यस बुझ्नु, मैले के भन्न खोजेको छु बुझ्नुभयो? मिनिङ के हो भने हामीले पहिलो यो प्रब्लमबाट यो राखेर यो म्याट्रिक्स आयो, यो म्याट्रिक्स आयो। अब काम गर्दा फेरि अगाडि गएर त्यो म्याट्रिक्सबाट खोज्ने होइन, यही म्याट्रिक्समा चढेर अगाडि जान्छौँ। फेरि अब यहाँनिर जे आएको छ, अब यहाँनिर जे आएको छ नि, यसपछि गर्ने स्टेप यही म्याट्रिक्समा बेस रहेर गर्छौँ। कुरा क्लियर छ? कुरा क्लियर छ? यो सेकेन्ड सेमको क्लास हो। कुरा क्लियर छ? ल अब चाहिँ ल भन्नुहोस्, यो कोलुम अपरेसन गरिसकेपछि ल यहाँनिर आएको यो म्याट्रिक्ससम्म ठिक छ? Row operation and column operation clear छ? Row operation and column operation clear छ? If यस, अब अघि चल्छौँ। ल अब यस छ भने अगाडि चल्छौँ। अब हाम्रो के हुन्छ भने अब स्टेप थर्डमा यसलाई चाहिँ हामीले के भन्न सक्छौँ भने अप्टिमालिटी टेस्ट भन्न सक्छौँ। अब हामीले अप्टिमल सोलुसन पाउन तयार गर्ने हो, खोजिरहेछौँ। अप्टिमल सोलुसन भनेको के हो भने नै त्यो त बिग्रिन्छ, रोको सट्टा कोलुम गर्न मिल्दैन है। त्यही भएर रुल्स बुझ्नुहोस्, आरसी आरसी, त्यो त रुल्स नै हो, आरसी आरसी है, आरसी आरसी। यो यहाँ मात्रै होइन, यो जुन चाहिँ यो हाम्रो प्रब्लम छ यो चाहिँ असाइनमेन्ट, ट्रान्सपोर्टेसन, यो जहाँ पनि तपाईँले बुझ्नुपर्छ। आरसीआरसी, रो कोलुम रो कोलुम, जहाँ पनि बुझ्नुहोस् है। आरसीआरसी, रोबाट स्टार्ट गर्ने, त्यसपछि कोलुम। त्यस सोमजी मैले भनेन त सेकेन्ड सेम भनेर, सेकेन्ड सेमको क्लास। ल अब हेर्नुहोस् त, अब त्यसपछि अब चाहिँ यहाँनिर के छ भने कुरो छ नि कुरोकानी, स्टेप थर्डमा जाने। यसलाई चाहिँ हामीले के भन्छौँ, अप्टिमालिटी टेस्ट भन्छौँ। यहाँनिर कुन मान्छेलाई कुन जब दिने भनेर हामीले टेस्ट गर्ने हो। अब यसको लागि के गर्छौँ भने हामीसँग यो म्याट्रिक्स बनेको छ, यहाँ चाहिँ हेर्नुहोस् है, 4 0 0 0 0 4 0 3 2 म्याट्रिक्स बनेको छ। यो अगाडिबाटै 4 0 0 0 0 4 0 3 2 यो म्याट्रिक्स बनेको हो। अनि त्यही म्याट्रिक्सलाई फेरि हामीले लेख्छौँ है, त्यही म्याट्रिक्सलाई फेरि हामीले लेख्छौँ। यसमा पनि त्यही लेखेको छ, ए यसमा पनि यही लेखेको रहेछ है, यसमा पनि यही लेखेको रहेछ। यो एडिट गरेको थियो भयो, त्यो होइन नि। यो चाहिँ हिजो मैले चाहिँ यसलाई मेन्सन गरेको थिएँ, यो मिस्टेकली त्यो भएको हो भनेर है, मिस्टेकली त्यो भएको हो भनेर। ल अब यसपछि तपाईँहरूलाई आएको फाइलमा चाहिँ त्यो छैन, यो छ र हेर्नुहोस् त। तपाईँहरू टेलिग्राम च्यानलमा जोइन हुनुभयो कि भएन? टेलिग्राम च्यानलमा जतिजना जोइन हुनुहुँदैन हाम्रो वेबसाइटमा जानुहोस्, वेबसाइटको लास्टमा चाहिँ यहाँनिर फलो अस भन्ने जग्गा खोज्नुहोस् र फलो असमा टेलिग्रामको अप्सन छ, यो टेलिग्राममा छुनुहोस् र यहाँनिर तपाईँहरू जोइन हुनुहुन्न मलाई थाहा भइसकेको छ, तपाईँहरू जोइन हुनुहोस्। र यहाँनिर चाहिँ MBS second sem problems assignment प्रोब्लम्सको notes जुन छ यसमा क्लिक गर्नुभयो भने यो फाइल खुल्छ र यो चाहिँ तपाईँको लागि है, यो तपाईँले प्रिन्ट गर्न मिल्छ नि त, यो तपाईँले प्रिन्ट गर्न मिल्छ अनि यो प्रिन्ट गर्ने हो, यो प्रिन्ट गर्ने हो र यो हेर्ने हो। अब यहाँनिर चाहिँ करेक्सन गरिएको छ, त्यो चाहिँ यहाँनिर बाँकी रहेछ है, बाँकी रहेछ। ल बुझ्नुभयो नि मैले भनेको कुरा। टेलिग्राम च्यानलमा जोइन भइहाल्नुहोस् है। ल अब यो क्लास सकेपछि हुनुहोस् है। ल अब चाहिँ हाम्रो कुरा केमा छ भने अब यहाँनिर लाइन तान्छौँ। लाइन तान्नको लागि एकदमै बुझ्ने, अगाडि जुन चाहिँ हाम्रो के म्याट्रिक्स आएको छ यही म्याट्रिक्सलाई टक्क के गर्छौँ त कपी गर्छौँ, यही म्याट्रिक्सलाई टक्क कपी गर्छौँ। कपी गरेर कहाँ राख्छौँ त नेक्स्ट स्टेपमा राख्छौँ। र नेक्स्ट स्टेपमा के भन्छौँ त हामीले यो चाहिँ यो जिरो, अब चाहिँ के गर्ने हो त असाइन गर्ने हो, कुन मान्छेलाई कुन जब दिने भनेर असाइन गर्छौँ। यसको लागि एकदमै ध्यान दिनुपर्छ र यसको लागि तपाईँहरूको अन्त कहीँ ध्यान छ भने पुरै यता फोकस गर्नुहोस् है। अहिले मैले सिकाउँछु एउटामा, फेरि एउटामा सिकाउँदा बुझिएन भने अर्कोमा बुझिँदै बुझिँदैन। त्यस कारणले पहिलोचोटि सुरुचोटि सिक्दा तपाईँले मजाले बुझ्नुहोस् है, सुरुचोटि सिक्दा मजाले बुझ्नुहोस्, त्यसपछि अर्को पटक त गजब बुझ्नुहुन्छ, ठिक छ। ल मैले सुरु गरेँ है। सुरुमा हाम्रो एउटा रुल छ, आरसीआरसी रुल छ, रो कोलुम रो कोलुम, यो चाहिँ तपाईँले बुझ्ने एउटा रुल्स। सुरुमा हामीले कहाँ हेर्छौँ त रोमा हेर्छौँ, त्यही बुझाउनको लागि आरसीआरसी भनेको। अब हामीले एकदमै ध्यान दिनुहोस् है, मैले मल्टिपल टाइम्स भनिसकेको छु, एकदमै ध्यान दिनुहोस् भनेर। अब मैले तपाईँलाई के भने भने एकदमै ध्यान दिनुहोस्। अनि यो चाहिँ होन्डा साइन ओटिभी क्लास यस्तो नामबाट तपाईँहरू जोइन नहुनुहोस् प्लिज। तपाईँले आफ्नो ओरिजिनल नाम राखेर जोइन हुनुहोस्, या प्रोफेसनल नाम, तपाईँको चाहिँ अफिसको नाम, संस्थाको नामबाट कोही पनि जोइन नहुनुहोस् है। तपाईँ विद्यार्थीको नामबाट जोइन हुनुहोस्, आफ्नो चाहिँ के अरे प्राकृतिक मान्छेको नामबाट जोइन हुनुहोस् प्लिज। जतिजना हुनुहुन्छ प्लिज फर्स्ट, त्यसो हुनुभयो भने क्लासबाट हटाउनुहुन्छ, सो त्यो फर्स्ट त्यो काम गरिहाल्नुहोस् है। आफ्नो त्यो अरू अरू नामबाट गड्याङ गुडुङबाट जोइन नहुनुहोस्, आफ्नो प्राकृतिक मान्छेको नाम जे हुन्छ त्यसबाट जोइन हुनुहोस्। यहाँ कोड मात्रै राख्दा पनि हुन्छ, हो यसरी कोड A43 भनेर यसरी राख्दा पनि हुन्छ। ल अब हेर्नुहोस् त, वर्क 1 वर्क 2 वर्क 3 छ। हामीले के गर्ने हो भने वर्कर 1 पहिलो वर्करलाई कुन जब दिने त, हेर्नुहोस् है, पहिलो वर्करलाई चाहिँ हामीले कुन जब दिने त्यो चाहिँ ध्यान दिने। पहिलो वर्करलाई कुन जब दिने हो त त्यो चाहिँ ध्यान दिनुहोस् है। पहिलो वर्करले कसलाई जब दिने त, पहिलो वर्करले कसलाई जब दिने त्यस चाहिँ एकदमै ध्यान दिनुहोस्। पहिलो वर्करले चाहिँ कुन जबमा काम गर्ने, या पहिलो वर्कर फर्स्टले कुन जब गर्ने, वर्कर सेकेन्डले कुन जब गर्ने, वर्कर थर्डले कुन जब गर्ने, यो कुरा चाहिँ एकदमै ध्यान दिनुहोस्। यसको लागि हामीले कसरी थाहा पाउने त भन्ने कुरा नै यहाँनिर हो मेन कुरा। र यसको आइडिया भनेको के हो भने यो आइडिया चाहिँ पहिलो वर्करबाट हामीले पहिला हेर्छौँ रोमा, पहिला यो रो हेर्छौँ, फेरि यो, फेरि यो, फर्स्ट रो सेकेन्ड रो र थर्ड रो हेर्ने हो। जसमा चाहिँ पहिलो रो अन्तर्गत हेर्ने, पहिलो रो अन्तर्गत एउटा जिरो छ भने त्यही एउटा जिरोमा बक्स लगाउने। ध्यान दिनुहोस् है, एकदमै ध्यान दिनुहोस् है। पहिलो रो अन्तर्गत यदि एउटा जेरो छ भने त्यो एउटा जेरोमा बक्स लगाउने, तर यहाँनिर एउटा जिरो छैन, दुईवटा जिरो छ। दुईवटा जिरो छ भने स्किप गर्ने। मैले के भने पहिलो रोमा एउटा जिरो छ भने त्यसमा बक्स लगाउने र यदि दुईवटा या तिनवटा जिरो छ भने त्यसमा स्किप गर्ने। It means अहिले यहाँनिर बक्स लगाउनु पाइएन, किनभने यहाँनिर कतिवटा जेरो रहेछ त, दुईवटा जिरो रहेछ। ठिक छ। अब सेकेन्ड रोमा हेर्ने, सेकेन्ड रोमा हेर्नुहोस् एउटा जिरो छ कि दुईवटा जिरो छ। अब यहाँनिर पनि अगेन दुईवटा जिरो छ, एउटा मात्रै जिरो भएको भए त्यसैमा बक्स लगाउँथ्यौँ, तर अहिले दुईवटा जिरो छ। यो सेकेन्ड रोलाई पनि अहिले एकछिन स्किप गर्ने, ध्यान दिनुहोस् है, सेकेन्ड रोलाई पनि स्किप गर्ने। अब थर्डमा जाने, थर्ड रोमा एउटा जिरो छ कि दुईटा जिरो छ हेर्ने, फोकस होस् है, फोकस होस्, नाम नभएको नाम राख्नुहोस् र एकदमै फोकस हुनुहोस् है। अब थर्ड रोमा जाने, थर्ड रोमा चाहिँ एउटा जिरो छ कि दुईटा जिरो छ कि तिनवटा छ हेर्ने। यदि एउटा जिरो छ भने यसमा टक्क के गर्ने त, बक्स लगाउने। ल यहाँनिर बक्स लाग्यो है, एकदमै ध्यान दिनुहोस् है, बक्स लाग्यो। अब बक्स लाग्यो, बक्स कहाँ यहाँनिर कसरी लाग्यो, यत्रो जिरो मध्ये यहाँनिर नै कसरी लाग्यो, यो कुरा बडो महत्त्वपूर्ण कुरा हो। मैले अघि नै तपाईँले भने कसरी बक्स लाग्छ। फर्स्टमा हामीले आरसीआरसी रुल्स बुझ्ने, फर्स्टमा रोतिर हेर्दै जान्छौँ, त्यो रोतिर एउटा सिङ्गल डिजिट सिङ्गल जेरो कहीँ पनि भएन भने कोलुमतिर हेर्छौँ, बुझ्छौँ। त्यही भएर पहिलो रोतिर छ भने पहिलो रोमा दुईटा जिरो, दोस्रो रोमा पनि दुईटा जिरो, तेस्रो रोमा एउटा जेरो। सो थर्ड रोमा बक्स लाग्यो। अब थर्ड रोमा बक्स लागिसकेपछि अब हामीले लाइन ड्र गर्छौँ। लाइन ड्र गर्दा कसरी चाहिँ लाइन ड्र गर्ने त, यो कुरा चाहिँ बडो महत्त्वपूर्ण कुरा हो। लाइन ड्र गर्दा तपाईँले यहाँनिर ध्यान दिनुहोस्, एकदमै ध्यान दिनुहोस् है, कति ध्यान दिने रे, आफ्नो जति फोकस पावर छ 100% युज गर्नुहोस्। तपाईँले लाइन यतातिर ड्र गर्ने हो या यहाँबाट माथितिर ड्र गर्ने हो भन्ने कुरामा चाहिँ समस्या हुन्छ। तपाईँले लाइन कता ड्र गर्ने भन्दै गर्दा म्याक्सिमम जिरो कतातिर कट्न सक्छ त, यसलाई यता तान्दा म्याक्सिमम जिरो कट्छ कि यसलाई माथितिर तान्दा म्याक्सिमम जिरो कट्छ, जतातिर तान्दा म्याक्सिमम जिरो कट्छ त्यतैतिर यो लाइन तपाईँले ड्र गर्ने। अब मैले भने म्याक्सिमम जिरो कतातिर कट्छ भन्नको लागि पहिले यता त जिरो नै छैन फरु, त्यसो भए तपाईँले यहाँबाट माथितिर तान्नुभयो भने कमसेकम एउटा जिरो त कटेको छ, कमसेकम एउटा जिरो त कटेको छ। त्यो भएको कारणले तपाईँले यसलाई माथितिर तान्नुहुन्छ, बुझ्नुभयो? ल यसरी माथितिर तान्नुभयो, यो एउटा कुरा थियो है। यसलाई चाहिँ स्ट्रेट गरौँ, यसरी चाहिँ माथितिर तान्ने, अक्षरको बिचबाट नै तान्ने हो। फेरि तपाईँले ए मेरो अक्षर केरिन्छ भनेर यतातिर तान्ने होइन, बुझ्नुभयो नि? अक्षरलाई बिचबाट कट्ने गरी तान्ने। कसैले मेरो अक्षर केरिन्छ, फोहोर देखिन्छ, फोहोर देखिन्छ भने सफा लेख्ने, ठुलो अक्षर लेख्ने र के गर्ने त अक्षरको बिचबाट चाहिँ तान्ने काम गर्नुहुन्छ। र हामीले अहिले के गर्यौँ त पहिलो, दोस्रो, तेस्रो रो एकपटक रोतिरको काम सकेको छौँ, एकपटक रोतिरको काम सक्यौँ। अब हामीले काम गर्छौँ कोलुमतिरको। ल भन्नुहोस्, रोतिरको काममा कसैलाई के समस्या छ? यतिसम्म क्लियर हुनुहुन्छ कि हुनु हुँदैन? हामीले पहिलो रो अन्तर्गतको काम सक्यौँ। ल भन्नुहोस्, फर्स्ट यो रो अन्तर्गतमा कसैलाई के समस्या छ? फर्स्ट रो अन्तर्गत कसैलाई केही समस्या छ? समस्या छ कि छैन? ल if no, ल जनताको नो आवाज आइसकेपछि म अगाडि गएँ। अब ध्यान दिनुहोस्, अब ध्यान दिनुहोस्, अब के गर्छौँ भने यसपछि ल नो, अब चाहिँ के गर्ने भने यसपछि अब पहिलो रो सक्यो, अब कोलुममा जान्छौँ। कोलुममा जाँदा कसरी जान्छौँ भने पहिलो रोतिरको हामीले यसरी रो भनेको के हो फेरि चिन्नु होला, रो भनेको चिन्नु पर्यो नि पहिला त होइन। पहिलो रो यतातिर हेऱ्यौँ, दुईवटा जिरो थियो, यहाँनिर हेऱ्यौँ दुईवटा जिरो थियो, यहाँनिर एउटा जिरो थियो, बक्स लगायौँ, माथितिर तान्यौँ, म्याक्सिमम जिरो कट्ने गरी पहिलो रोतिरको काम सकियो। अब चाहिँ हामीले अब रोतिरको सकेपछि कोलुममा जान्छौँ। कोलुममा जाँदाखेरि फर्स्ट कोलुममा त सबै डिजिट कटिसकेको छ, यसमा केही हेर्नु नै परेन। सेकेन्ड कोलुममा जान्छौँ, सेकेन्ड कोलुममा दुईवटा जिरो छ र मैले के भनेको छु भने एउटा जिरो छ भने बक्स लगाउनुहोस्, लाइन तान्नुहोस्, दुईवटा या मोर देन 2 जिरो छ भने त्यसलाई अहिले स्किप गर्नुहोस्, अगाडि बढ्नुहोस्। दुईवटा जिरो छ भने स्किप गर्नुहोस्। यसको मिनिङ के हो भने तपाईँले वर्कर वानलाई जब टू दिने कि वर्कर टूलाई जब टू दिने, काम एउटा छ, मान्छे दुईटा छन्, अब यहाँनिर कन्फ्लिक्ट छ, यसलाई अहिले स्किप गर्ने। ल तपाईँ रोक्दै गर्नुहोस्, म यहाँनिर जब थ्रीले चाहिँ काम एउटा मात्रै गर्छु भनेको छ, जब थ्री छ नि, जब थ्री चाहिँ वर्कर वानले मात्रै गर्न सक्दो रहेछ, पहिला म यो जब थ्रीलाई म्यानेज गर्छु, काम थ्री तिन तेस्रोवाला काम म्यानेज गर्छु, त्यसपछि फर्केर तपाईँ जब टू, यो जब टू कसलाई दिने म निर्णय दिन्छु भनेर एकछिन कुराउने। अनि हामी मैले भनेको बुझ्नुभयो? अब हामीले कोलुमतिर हेर्दा फर्स्ट कोलुम हेर्छौँ, यहाँनिर जग्गा खाली छैन। सेकेन्ड कोलुममा दुईवटा जिरो छ, स्किप गर्ने। थर्ड कोलुममा जाने, जिरो छ एउटा, त्यसो भए एउटा जिरो हुँदा बित्तिकै त बक्स लगाउने। ल यहाँनिर चाहिँ बक्स लगाउने। ल यहाँनिर बक्स लगाएको कुरा बुझ्नुभयो कि बुझ्नु भएन? ल मैले तपाईँको च्याट अन गरेँ, ल भन्नुहोस् यहाँनिर यो कुरा बुझ्नुभयो किन त्यो जिरोमा बक्स लाग्यो? क्लियर हुनुहुन्छ? जिरोमा बक्स लाग्यो, क्लियर हुनुहुन्छ? ल यसपछि ल ठिक छ, ल अब ध्यान दिनुहोस्। अब यसपछि अब चाहिँ यहाँनिर दुईवटा जिरो थियो, त्यहाँनिर एउटा जिरो थियो, त्यो भएर त्यहाँनिर बक्स लाग्यो, क्लियर। यसपछि अब के गर्ने त लाइन तान्ने कुरा आयो। अब लाइन तान्दै गर्दा कतातिर लाइन तान्ने हो त हैन? लाइन तलतिर तान्ने कि लाइन यतातिर तान्ने, यसमा त समस्या छ। अब के हो त कुरा भने लाइन तान्दाखेरि म्याक्सिमम जिरो जतातिर पर्छ त्यतैतिर लाइन तान्ने हो। म्याक्सिमम जिरो चाहिँ जतातिर पर्छ नि लाइन त्यतैतिर तान्ने। अब म्याक्सिमम जिरो कतातिर पर्छ? म्याक्सिमम जिरो त तलतिर जिरो नै छैन, म्याक्सिमम जिरो त यतै पर्छ, म्याक्सिमम जिरो त यही साइडमा पर्छ। यो अर्को कुरा बहुत महत्त्वपूर्ण कुरा हो। र यसको मिनिङ के हो त खासमा? जिरो गर्छ, लाइन तानेको छ, दुनियाँभरि गरेको छ, यसको अर्थ के हो बुझ्नु परेन। यदि बक्स लागेको ठाउँ छ नि, वर्कर वानले जब थ्री गर्छ भने वर्कर वानले जब टू गर्न मिलेन है। के रहेछ मिनिङ? वर्कर वानले चाहिँ जब थ्री काम गर्छ भने काम जुन तेस्रो काम छ नि, वर्कर वानले तेस्रो काम गर्छ भने फेरि वर्कर वानले नै दोस्रो काम गर्न मिलेन। एकजनाले एउटा मात्रै काम गर्ने हो कि, एकजनाले एउटा मात्रै काम गर्ने, एउटै मान्छेले यो पनि काम गर्ने, एउटै मान्छेले त्यो पनि काम गर्ने गरेर भएन है। कुरा बुझ्नुहोस् है। त्यो भएर यसरी लाइन तानियो। ल यो लाइन तानेको कुरा ठिक छ? यो लाइन तानेको कुरा ठिक छ? यो लाइन तानेको कुरामा क्लियर हुनुहुन्छ? यो लाइन तानेको कुरामा क्लियर हुनुहुन्छ? ल यसपछि अब अगाडि जाउँ, यसपछि अगाडि जाउँ। यसपछि चाहिँ अब हाम्रो कोलुमतिर गएर फर्स्ट कोलुम हेऱ्यौँ, सेकेन्ड कोलुम हेऱ्यौँ, थर्ड कोलुम हेऱ्यौँ, कोलुमतिरको काम सकियो। कोलुमतिरको सकियो नि त, यहाँनिर कोलुमको काम पनि सकियो है, कोलुमको काम सकियो। अब फेरि कहाँ जान्छौँ त? रोमा जान्छौँ। फेरि कहाँ जान्छौँ? रोमा है। कता काट्ने भनेर तपाईँले बुझ्नु भएन आइफोन, तपाईँले नाम राख्नुहोस् आइफोनलाई मैले के बुझाउनु, आइफोनलाई के बुझाउनु, आइफोनलाई के बुझाउनु, को हो आइफोन? आइफोन पनि नाम हुन्छ मान्छेको, आफ्नो नाम राख्नुहोस् at first, at first rename yourself, आफ्नो नाम राख्नुहोस्, चिनाउनुहोस् त हामीले है। ए बाबा आइफोन कहाँ नाम हुन्छ मान्छेको, त्यस्तो त हाम्रो नेपालमा नाम छ त आइफोन, खै थाहा छैन। तपाईँले एट फर्स्ट आफ्नो नाम राख्नुहोस्। त्यसपछि के गर्ने भने हामीले लाइन तान्दा जिरो म्याक्सिमम जता कट्छ म्याक्सिमम जिरो कट्नेतिर के गर्ने त लाइन तान्ने, त्यति कुरा है। म्याक्सिमम जिरो जता कट्छ त्यतितिर लाइन तान्ने। अब अर्को कुरा, अब हेर्नुहोस् यतातिर लाइन तानियो। अब कोलुमको काम पनि सकेको छ। अगेन हामीले स्टार्ट गर्छौँ रोमा। रोको कुरा गर्दा फर्स्ट रो जग्गा छैन, सेकेन्ड रोमा यस एउटा जिरो छ। जब एउटा जिरो छ त हामीले के गर्छौँ? बक्स दिइहाल्छौँ। एउटा जिरो देख्दा बित्तिकै त बक्स लगाइहाल्छौँ। बक्स लगायौँ नि होइन, यो बक्स चाहिँ राम्रो भएन। ल एउटा जिरो हुँदा बित्तिकै त्यसलाई बक्स लगाइहाल्यौँ। अब चाहिँ लाइन तान्नु पर्यो। ल हेर्नुहोस् त आइफोन, ल तपाईँले आफ्नो नाम राख्नु होला नेक्स्ट क्लासबाट, आइफोनबाट जोइन हुन पाइँदैन। आइफोन त हो फोनको नाम हो, मान्छेको हो त। अब चाहिँ यो जिरोलाई चाहिँ हामीले लाइन तान्दैछौँ। जिरोलाई यतातिर लाइन तान्ने हो कि यस्तोतिर लाइन तान्ने हो, यो चाहिँ समस्याको कुरा हो। अब हामीले के गर्ने हो भने म्याक्सिमम जिरो कट्ने गरी लाइन तान्ने हो। तर म्याक्सिमम जिरो कट्दा म्याक्सिमम जिरो कस्तो हुनुपर्छ? एक्जिस्ट हुनु पर्यो, खाली रहेको हुनु पर्यो। खाली रहेको म्याक्सिमम जिरो काट्ने गरी लाइन तान्ने हो। तर यहाँनिर कहीँ खाली छ त? अब त सबै जिरो कटिसक्यो, यहाँनिर भयो। अब तपाईँले यसलाई चाहिँ यसो तान्दा पनि हुन्छ, यसलाई यसो तान्दा पनि हुन्छ। अब चाहिँ समस्या छैन। अघिसम्म समस्या थियो, अब जता तान्दा पनि हुन्छ, कुनै समस्या छैन। ठिक छ। ल अब हेर्नुहोस्, त्यसो भए तपाईँलाई कतातिर तान्न मन लागेको छ, अहिले तपाईँको मर्जीले तान्न सक्नुहुन्छ। मलाई यता तान्न मन लाग्यो यता तान्छु ठिक, होइन म यतातिर तान्न मन लाग्छु यता तान्छु ठिक, तर दुवैतिर तान्ने होइन, फेरि दुवैतिर तान्ने चाहिँ होइन है, एकतिर तान्ने। ल एकतिर तान्नुहोस्। ल मैले यसो ताने है। ल अब चाहिँ हामीले के गर्छौँ भने अप्टिमालिटी टेस्ट गर्छौँ। अब यहाँनिर के गर्ने हो भने अब हेर्नुहोस् है, अब हामीले के गर्छौँ भने अप्टिमालिटी टेस्ट गर्छौँ। अप्टिमालिटी टेस्ट भनेको कस्तो कुरा हो भने अब हामीले यहाँनिर अब कुनै जिरो बाँकी छैन। यदि जिरो बाँकी रहेको भए फेरि हामीले त्यो जिरोलाई काट्नको लागि आरसी आरसी गर्थ्यौँ, या चाहिँ कतातिर कट्छ त भनेर त्यसलाई ट्राई गर्थ्यौँ। अब यहाँनिर के पाइयो भने जहाँ जहाँ बक्स लागेको छ नि त्यहाँ त्यहाँ हेर्ने। पहिलो कुरा चाहिँ अप्टिमालिटी टेस्ट गर्छौँ। अप्टिमालिटी टेस्ट भनेको हाम्रो वर्कर र जब बराबर भयो कि भएनन् भनेर हेर्ने हो। हाम्रो वर्कर र जब बराबर भयो कि भएनन् हेर्ने, या चाहिँ नम्बर अफ लाइन्स जति छ नि, लाइनहरू जतिवटा छन् या यो बक्सहरू जतिवटा छन्, यो बक्सहरू र हाम्रो वर्करहरू बराबर छन् कि छैनन् या यो बक्सहरू र जबहरू बराबर छन् कि छैनन् हेर्छौँ।
अहिले चाहिँ 3वटा लाइन छन्, यो एउटा लाइन हो, यो अर्को लाइन हो, यो अर्को लाइन हो गरेर 3वटा लाइन छन्। Number of line equal to 3 and हाम्रो नम्बर अफ वर्कर पनि 3 जना हो, या सरी नम्बर अफ जब पनि 3वटा हो। नम्बर अफ जब र नम्बर अफ वर्कर पनि 3वटा छ, नम्बर अफ लाइन पनि 3वटा छ भने यो जुन हामीले यसरी गरिरहेछौँ यो सोल्युसन चाहिँ अप्टिमल सोल्युसन हो। यसपछि हामीले के गर्छौँ त फाइनल क्यालकुलेसन गर्छौँ। यदि यहाँनिर यो दुई तीनवटा लाइन नभएर दुईवटा लाइन मात्रै भएको भए, भोलि गर्छौँ दुईवटा लाइन भन्ने क्वेसन, इक्जाममा आएको क्वेसन, यदि दुईवटा लाइन मात्रै आएको भए फेरि हामीले फर्दर क्यालकुलेसन गर्नु पर्थ्यो, त्यो फर्दर स्टेप गर्नु पर्थ्यो है। जुन चाहिँ यो स्टेप 4 भनेर हामीले गर्थ्यौँ, यो एडिसनल 0 चाहिँ हामीले क्रिएट गर्थ्यौँ, यस चाहिँ एडजस्टमेन्ट भन्छौँ हामीले, यदि निडेड भयो भने गर्ने हो। तर अहिले के छ त हामीसँग अल जिरोलाई कभर गरेका छौँ तीनवटा लाइनले है, यो तीनवटा लाइनले सबै जिरोलाई कभर गऱ्यौँ, which is equal to size of matrix. म्याट्रिक्सको size पनि त 3 into 3 matrix हो। त्यसो भए यो तीनवटा लाइन इक्वल टु तीनवटा म्याट्रिक्स या चाहिँ तीनवटा जब या चाहिँ तीनवटा वर्कर भयो। त्यस कारणले अब हामीले नेक्स्ट स्टेप प्रोसिड गर्न सक्छौँ, जुन यो स्टेप 4 निडेड छैन है। यो स्टेप 4 कति बेला आवश्यक पर्छ त्यति बेला म कुरा गर्छु। अब यसको मिनिङ के हो त भने वर्कर वानले जहाँ चाहिँ बक्स लागेको छ त्यसैको माथिको जब गर्ने हो। एकदमै ध्यान दिनुहोस् त, मैले के भने फर्स्ट वर्करले है स्टेप सबै यो चाहिँ देखाउनु परेन, यो तपाईँले इक्जाममा देखाउनु परेन। अब यसपछि डाइरेक्ट नेक्स्ट स्टेपमा जाने हो, यदि भयो भने यहाँनिर यस्तो हुन्छ भनेर राखेको हो यो। अब चाहिँ वर्कर वानले थर्डवाला जब गर्ने, किन त यहाँनिर बक्स लागेको छ नि, त्यो भएर यो मिनिमम कस्टमा जब वर्कर फर्स्टले जब 3 गराउँदाखेरि काम 3 नम्बरको काम गर्दा सबैभन्दा न्यून लागतमा काम गर्न सक्छ। त्यसै गरी वर्कर सेकेन्डले सेकेन्ड जब गर्ने, वर्कर थर्डले फर्स्ट जब गर्ने, यस्तो कुरा रहेछ। कस्तो रहेछ त? वर्कर फर्स्ट जब 3 गर्ने, वर्कर सेकेन्डले जब 2 गर्ने, वर्कर थर्डले जब 1 गर्ने, यो कुरा रहेछ। ल अब हेर्नुहोस् त यहाँनिर के छ, त्यही कुरा हेर्नुहोस् है। अब हामीले अप्टिमल असाइनमेन्ट भनेर पहिले मैले जे भने त्यही कुरा प्रेजेन्ट गर्ने हो। अब यहाँनिर जहाँ जहाँ जिरो छ, जहाँ जहाँ जिरोमा बक्स लागेको छ त्यही हेर्ने। वर्कर वानले जब 2 गर्ने, वर्कर वानले कुन भनेको छ 2 छ कि वर्कर वानले जब 3 है, त्यसले 2 छ। वर्कर वानले जब 3 गर्ने भनिसकेपछि यहाँनिर not 2, worker वानले जब 3 गर्ने, वर्कर टूले जब कति गर्ने, वर्कर टूले जब 2 गर्ने, वर्कर थ्रीले जब 1 गर्ने। यो कुरा चाहिँ यहाँनिर एडिट गर्ने। जब 3 गर्ने यसले जब 3, वर्कर टूले जब 2, वर्कर थ्रीले जब 1 गर्ने, यो कुरा भयो होइन पहिलोले है। यो चाहिँ पहिलोले गर्ने, वर्कर वानले जब 3, वर्कर टूले जब 2, वर्कर थ्रीले जब 1, वर्कर थ्रीले जब 1। तपाईँको ध्यान छ नि 100% यता हुनुपर्छ। खाना खाँदै, खाना बनाउँदै, गफ गर्दै, च्याट गर्दै क्लास लगेर हुँदै हुँदैन प्लिज। यो स्पिड फास्ट हुँदैन, तपाईँको ध्यान अन्त छ भने चाहिँ स्पिड फास्ट हुन्छ है। र स्पिड फास्ट भयो भन्ने कुरा मसँग गर्दै नगर्नु होला। त्यो भएर अरू काम गरेर क्लास लगिन्छ भने स्पिड स्लो हुन्छ, के अरे फास्ट हुन्छ। टाइममा जोइन भएर 100% कन्सन्ट्रेसनको साथमा हेरिरहेछ भने स्पिड फास्ट हुँदैन। Got it? ल अब हेर्नुहोस् त यहाँनिर कुरो। अब वर्कर फर्स्टले जब 3 गर्छ, वर्कर सेकेन्डले जब 2 गर्छ, वर्कर थर्डले जब 1 गर्छ। फ्रम here जहाँ जहाँ बक्स लागेको छ त्यही कुरा। वर्कर थ्रीमा यो यहाँनिर बक्स वानमा जब लाग्यो, जब वानमा बक्स लाग्यो, वर्कर टूको लागि जब टूमा बक्स लाग्यो, वर्कर वानको लागि जब थ्रीमा बक्स लागेको छ। अब कस्ट क्यालकुलेट गर्छौँ हामीले है। अब चाहिँ कस्ट क्यालकुलेट गर्छौँ। कस्ट हेर्नको लागि के हो भने वर्कर वानले जब 3 गर्दाखेरि कति रुपियाँ लाग्दो रहेछ त, ध्यान दिनुहोस् है। अब यो कुरा हेर्छौँ फ्रम क्वेसन। यो जुन क्वेसन छ नि, अब यो क्वेसन हो, यो हाम्रो क्वेसन हो। हेर्नुहोस् क्वेसनमा के छ भने, फेरि क्वेसन बुझ्नुहोस् है। क्वेसनमा के छ भने वर्कर वानले जब 3 गर्दाखेरि 4 रुपियाँ लाग्ने हो। ध्यान दिनुहोस् है एकदमै मैले भनेको कुरा। वर्कर वानले जब 3 गर्दा 4 रुपियाँमा गर्छ। त्यसै गरी वर्कर टूले जब 2 गर्दा 4 रुपियाँमा गर्छ। ध्यान दिनुहोस् है, वर्कर वानले जब 3 गर्दा यो भित्रको कस्ट हो भनेर मैले अगाडि यहाँनिर देखाएको पनि छु। यो भित्रको कस्ट हो भनेको छ नि, यो जुन चाहिँ यो बोल्ड गरेको छु यहाँभित्रको कुरा कस्ट हो भनेको छु, तपाईँलाई थाहा छ होइन। त्यस कारणले मैले अहिले के भने भने वर्कर वानले जब 3 गर्दा 4 रुपियाँमा गर्छ, वर्कर टूले जब 2 गर्दा 4 रुपियाँमा गर्छ, एन्ड वर्कर थ्रीले जब 1 गर्दा 3 रुपियाँमा गर्छ। किन मैले यिनी यिनी भनेको डायगोनल भएर भनेको हो त होइन।
किनभने वर्कर वानले जब 4 जब 3 गर्ने भनेर यहाँनिर बक्स लागेको छ, वर्कर टूले जब 2 गर्ने भनेर यहाँनिर बक्स लागेको छ, वर्कर थ्रीले जब 1 गर्ने भनेर बक्स लागेको छ। वर्कर वानको लागि जब 3 गराउँदा 4 रुपियाँ कस्ट, वर्कर टूको लागि जब 2 गराउँदा 4 रुपियाँ कस्ट, वर्कर थ्रीको लागि जब 1 गराउँदा 3 रुपियाँ कस्ट। ल यही कुरा यहाँनिर हामीले भनेको हो र लेखेको हो। हेर्नुहोस् त, वर्कर वानले जब 3 गराउँदा 4 रुपियाँ कस्ट, वर्कर टूले जब 2 गराउँदा 4 रुपियाँ कस्ट, वर्कर थ्रीले जब फर्स्ट गराउँदा 3 रुपियाँ कस्ट। र यो सबै कस्ट जोड्यो भने हाम्रो चाहिँ टोटल मिनिमम कस्ट कति हुन्छ त, न्यूनतम कस्ट कति हुन्छ भनेर हेर्ने। मिनिमम कस्ट हेर्नुहोस् त कति भयो। वर्कर फर्स्टले जब कुन गर्यो, जब 3 गर्यो, वर्कर फर्स्टले जब 3 गरेको हो, जब 3 गर्दा कस्ट कति लागेको 4 रुपियाँ। वर्कर सेकेन्डले जब 2 गर्यो है, वर्कर सेकेन्डले जब 2 गरेको हो, वर्कर सेकेन्डले जब 2 गर्दाखेरि 4 रुपियाँ कस्ट लाग्यो। यो जब 2 गर्दा 4 रुपियाँ कस्ट, यो गर्दा पनि 4 रुपियाँ कस्ट, यो गर्दा 3 रुपियाँ कस्ट, जम्मा जमी 11 रुपिज भयो नि। अनि वर्कर थ्रीले जब 1 गर्यो होइन, वर्कर थ्रीले जब 1 गर्यो नि, वर्कर थ्रीले जब 1 गर्दाखेरि 3 रुपिज कस्ट लाग्यो। यो गर्दाखेरि हाम्रो जम्मा जमी के भयो त भने जम्मा जमी कस्ट चाहिँ 11 रुपिज भयो। यो चाहिँ के हो त हाम्रो मिनिमम कस्ट हो। यो चाहिँ के हो त हाम्रो मिनिमम कस्ट हो। त्यो भएर हामीले चाहिँ वर्कर वानले जब 3 गरेको छ, वर्कर टूले जब 2 गरेको छ, त्यसै गरी वर्कर थ्रीले चाहिँ जब 1 गरेको छ। यो 3 2 1 मिलाउनु होला। यसरी चाहिँ 4 4 3 गरेर कस्ट 11 आएको छ। यो चाहिँ हाम्रो के हो त complete solution of assignment problem हो। कुन मेथडबाट त हङ्गेरियन मेथडबाट। यो चाहिँ एउटा इक्जाम्पल थियो र यो इक्जाम्पललाई यहाँनिर थोरै यो चाहिँ भ्यालु मिस्टेक रहेछ, यसलाई चाहिँ करेक्सन गर्नु होला अहिले मैले भनेअनुसार। यसरी चाहिँ तपाईँले हेर्नुहोस् र यो जुन अहिले मैले पढाएको हिसाब छ, इक्जाम्पल छ, इक्जाम्पललाई मल्टिपल टाइम्स हेर्नुहोस्, मल्टिपल टाइम बुझ्नुहोस्, मल्टिपल टाइम सिक्नुहोस् र आफ्नो ब्रेनमा चाहिँ पुरै क्लियर हुनुहोस् यो क्वेसनमा। जब यो क्वेसन चाहिँ मजाले बुझ्नुहुन्छ नि, त्यसपछि नेक्स्ट क्वेसन मजाले बुझ्नुहुन्छ, बबाल बुझ्नुहुन्छ। यही क्वेसन फेरि समस्या भयो भने पछि बुझिँदैन। यसमा चाहिँ थोरै अलिकति एडिसनल भएर आउने हुन्छ नेक्स्ट क्वेसन। यही जुन क्वेसन छ नि यसमा थोरै एडिसनल केही कुरा थपेर न्यू क्वेसन आउँछ। भनेको जुन अहिले मैले स्टेप 4 मा गरेन, सुरुमै अप्टिमल सोल्युसन आएको थियो, यस्तो कुरा हुँदैन। डाइरेक्ट म्याट्रिक्समा राख्न मिल्छ, अरू सबै गर्न मिल्छ। त्यसलाई हामीले भोलि नेक्स्ट हिसाबमा गर्छौँ। मैले आजै समय मिल्छ कि भनेर एउटा हिसाब पनि राखेको थिएँ, अब त्यो अहिले गर्न सम्भव भएन। हामीले नेक्स्ट क्लासमा गर्नेछौँ, भोलि फ्राइडे, भोलि गर्छौँ। ल आजको लागि हामीले यति गर्छौँ। एकछिनमा क्युआर बन्दैछ, यो क्युआर बन्यो भने तपाईँले यो क्युआर स्क्यान गरेर आफूले चाहिँ मजाले यसको चाहिँ पिडिएफ गराउने, प्रिन्ट गर्ने, अध्ययन गर्ने गर्न पनि सक्नुहुन्छ, टिप्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ है। यस्तो कुरा थियो। क्युआर बन्दैछ, एकछिन वेट गर्नुहोस्। ल यो क्युआर स्क्यान गर्न सक्नुहुन्छ है, यो क्युआरलाई स्क्यान गरेर अध्ययन गर्न सक्नुहुन्छ, तपाईँले बुझ्न, जान्न, सिक्न सक्नुहुन्छ।